गुड मर्निङ भाइ बहिनीहरू,
Morning, sir.
welcome to Easy My Learning. आजको क्लास हामी रेस्पिरेटरी सिस्टमको अर्को सेसन सुरु गर्न गइरहेको छौँ। चाँडो सुरु गरौँ है, बिना कुनो ढिलाइ। हामीले हिजो कहाँसम्म पढाएको थियौँ भने हाम्रो फ्यारिङ्ससम्म पढाएको थियौँ हिजो, राइट? सबलाई याद छ नि फ्यारिङ्सको बारेमा? What is a pharynx? Common passage for air and food. सबले रिभाइज गरेर आएको छौँ। आज हामी फ्यारिङ्सभन्दा अगाडि बढ्नेछौँ। अब फ्यारिङ्सभन्दा अगाडि के छ भने हाम्रो ल्यारिङ्स आउँछ। ल्यारिङ्स सबजना क्लासमा छिरिसकेका छौ? स्टार्ट गर्दा हुन्छ?
Yes, sir.
Should we wait 2 minutes more?
Start गर्दा हुन्छ।
So अब हाम्रो ल्यारिङ्सलाई हाम्रो अर्को नाम भनेको भोइस बक्स भन्छ, किनभने यसमा हाम्रो हुन्छ भोकल कोर्ड्स। भोकल कोर्ड्स जसले हाम्रो साउन्ड प्रड्युस गर्छ। के गर्छ? साउन्ड प्रड्युस गर्छ। अब कसरी हेर, कुनै पनि एउटा साउन्ड प्रड्युस गर्न के हुन्छ, सबभन्दा पहिला त्यो अब्जेक्टमा भाइब्रेसन हुनु पर्यो। भाइब्रेसन। अब भोकल कोर्डले यही काम गर्छ, यही भाइब्रेसन प्रड्युस गर्छ अनि त्यहाँ गएर साउन्ड प्रड्युस हुन्छ। र यो भनेको अर्को के गर्छ भने ल्यारिङ्स हाम्रो भल्भको पनि काम गर्छ। भल्भको काम के गर्छ भने हाम्रो यसले विन्ड पाइपमा खाना छिर्न दिँदैन, फुड छिर्न दिँदैन। बुझ नि, ल्यारिङ्स भनेको यति हो। मैले के भने ल्यारिङ्स भनेको अर्को नाम भोइस बक्स हो। ल्यारिङ्समा हाम्रो भोकल कोर्ड हुन्छ जसले साउन्ड प्रड्युस गर्छ। कसरी गर्छ भने हाम्रो भाइब्रेसनले गर्छ। र यो भनेको एउटा भ्याल्भ पनि हो जसले हाम्रो खानालाई विन्ड पाइपमा हाम्रो जुनमा हाम्रो एयर जुन पास हुन्छ, जुन हाम्रो ट्र्याकियाहरू हुन्छ, त्यसमा छिर्न दिँदैन खानालाई। बुझ्यो नि? यति हो हाम्रो ल्यारिङ्समा पढ्नुपर्ने। अब हेर, तिमीहरूलाई म फिगर हेराउँछु ल्यारिङ्स कसरी हुन्छ, कहाँ हुन्छ भने हाम्रो ठ्याक्कै यो हेरिरहेको छ, यो पार्टलाई यो हाम्रो ल्यारिङ्स पार्ट, ल्यारिङ्स पार्ट ठ्याक्कै यसको तल हुन्छ अब हाम्रो ट्र्याकिया। अब हाम्रो नेक्स्ट टपिक भनेको हाम्रो ट्र्याकिया हो। ट्र्याकिया हेर, ट्र्याकिया भनेको के हो? सबभन्दा पहिला त के बुझ भने ल्यारिङ्सको तल हुन्छ हाम्रो ट्र्याकिया। यो पार्ट भनेको हाम्रो ट्र्याकिया हो। यति बुझिरहेछ नि? र यसमा तिमीहरू जुन यो हेरिरहेछ, यो सी सेप जस्तो, यो सी सेप जस्तो, यो यस्तो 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 यस्तो, यो भनेको हाम्रो सी सेप्ड हाइलिन कार्टिलेज हो। हाइलिन कार्टिलेज भनेको बुझे मेरो कुरा? ट्र्याकिया भनेको एउटा ट्युब लाइक स्ट्रक्चर हो, ट्युब लाइक स्ट्रक्चर। र यसमा भनेको हाम्रो C shaped rings of hyaline cartilage, hyaline cartilage, बुझ्यो नि? र यसको काम के हो भने हाम्रो ल्यारिङ्सदेखि, यो ल्यारिङ्सदेखि हाम्रो ब्लड लङ्समा पुर्याउनु हो। यति हो तिमीहरूलाई ट्र्याकियामा। के मैले भने ट्र्याकिया भनेको एउटा ट्युब लाइक स्ट्रक्चर हो जुनमा चाहिँ हाम्रो सी सेप्डको हाइलिन कार्टिलेज हुन्छ। र यो हाइलिन र यो ट्र्याकियाले के गर्छ भने हाम्रो ल्यारिङ्सदेखि लङ्ससम्म हाम्रो एयर पुर्याउनेमा मद्दत गर्छ, हेल्प गर्छ। त्यसपछि आउँछ हाम्रो अर्को स्ट्रक्चर के भनेपछि हाम्रो ब्रोङ्काई। सब बुझिरहेको छौ? एकजना सबले मलाई भन्नु, कसैले भन्नु त मलाई यस सर। अब कसैले बुझिरहेको छैन भने मलाई सोद्धा हुन्छ।
Sir.
यस सर, बुझिरहेछ।
अब अर्को हुन्छ हाम्रो ब्रोङ्काई। ओके, हेर यो तिमीहरू हेरिरहेको छौ, यतिसम्म त हाम्रो ट्र्याकिया थियो, यतिसम्म यो स्ट्रक्चरसम्म। त्यसपछि आउँछ हाम्रो ब्रोङ्किया। ब्रोङ्किया भनेको एउटा यो हेरिरहेको छ यो स्ट्रक्चर, यो पाइप जस्तो, यो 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 पार्ट, यो भनेको हाम्रो ब्रोङ्किया हुन्छ। हेर, ब्रोङ्कियाले के गर्छ भने हाम्रो ब्रोङ्किया हाम्रो दुईटा ब्रोङ्कियामा सुरुमा डिभाइड हुन्छ, दुईटा ब्रोङ्काइमा। कसरी हेर, एउटा हाम्रो राइटतिर गइरहेछ, एउटा हाम्रो लेफ्टतिर, यो पाइप जस्तो गइरहेछ नि यस्तो त्यसो, यो हो ब्रोङ्काई। र ब्रोङ्काई हाम्रो एउटा राइटमा जान्छ र एउटा लेफ्टमा जान्छ। त्यसपछि यो यसले के गर्छ भने हाम्रो एयरलाई ट्र्याकियादेखि आयो, ट्र्याकियादेखि ब्रोङ्काइले यसलाई मेडिएट गर्छ, एयरलाई हाम्रो ट्र्याकियादेखि लङ्ससम्म एल्भियोलाईसम्म पुर्याउने काम गर्छ। र ब्रोङ्काई पनि अब फेरि सबभन्दा पहिला ब्रोङ्काई हुन्छ, त्यसपछि ब्रोङ्काई डिभाइड भएर हाम्रो ब्रोङ्कियोल्स बन्छ, ब्रोङ्कियोल्स। र ब्रोङ्कियोल्समा पनि हाम्रो अब डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, जस्तै कि हुन्छ एउटा हाम्रो टर्मिनल ब्रोङ्काइल्स हुन्छ, त्यसपछि रेस्पिरेटरी ब्रोङ्कियोल्स हुन्छ। तिमीहरू अहिले यो फिगर हेर अनि बुझ्छौ। हेरिरहेको छ यो स्ट्रक्चर हेर। सबभन्दा पहिला यस्तो आउँछ, सबभन्दा पहिला हाम्रो यो ट्र्याकिया भयो, ट्र्याकियाबाट यस्तो हाम्रो एउटा हाम्रो ठ्याक्कै यस्तो हुन्छ। हेर, सबभन्दा पहिला त यो के भयो, हाम्रो ट्र्याकिया भयो। त्यसपछि ट्र्याकिया पछि आउँछ हाम्रो यो प्राइमरी ब्रोङ्कियोल्स। यो कुन कुन पार्टको यो हेर, योतिर हुन्छ हाम्रो राइट, योतिर हुन्छ हाम्रो लेफ्ट। अब लेफ्ट साइडको प्राइमरी ब्रोङ्कियोल्स हो, प्राइमरी ब्रोङ्कियोल्स। र यस्तो हाम्रो राइट साइड पनि तिर, राइट साइडतिर पनि हुन्छ, बुझ्यो नि। अब प्राइमरी ब्रोङ्कियोल्स फेरि के हुन्छ भने अब डिभाइड भइदिन्छ तिनवटा सेकेन्डरी ब्रोङ्कियोल्समा, बुझ्यो नि। हेरिरहेको छु, एउटा यो डिभाइड भयो, एउटा यसरी जान्छ, यो एउटा यो सेकेन्डरी ब्रोङ्कियोल्स भयो, एउटा यो सेकेन्डरी ब्रोङ्कियोल्स भयो र एउटा यो सेकेन्डरी ब्रोङ्कियोल्स भयो। भनेको हाम्रो प्राइमरी ब्रोङ्कियोल्स पछि हुन्छ के आउने हाम्रो सेकेन्डरी ब्रोङ्कियोल्स, सेकेन्डरी ब्रोङ्कियोल्स। र सेकेन्डरी ब्रोङ्कियोल्स फेरि हाम्रो डिभाइड हुन्छ सानो सानोमा र त्यसलाई भन्छ हाम्रो टर्सियरी ब्रोङ्कियोल्स। त्यसपछि यो देखिरहेको छ यो टर्मिनल, त्यसपछि डिभाइड, अझ डिभाइड हुन्छ, अझ डिभाइड हुन्छ र के फर्म गर्छ भने हाम्रो टर्मिनल ब्रोङ्कियोल्स। त्यसपछि अझ डिभाइड भएर हाम्रो रेस्पिरेटरी ब्रोङ्कियोल्स, रेस्पिरेटरी ब्रोङ्कियोल। अब म फेरि तिमीहरूलाई फिगर हेराउँछु, फिगर बनाउँछु। अब हेर, सबभन्दा पहिला यो भयो हाम्रो ट्र्याकिया आयो, राइट। ट्र्याकिया पछि यो हाम्रो यसरी डिभाइड भइदिन्छ, एउटा भन्छ हाम्रो एउटा राइटतिर जान्छ, एउटा लेफ्टतिर जान्छ, ओके। फेरि यो भनेको हाम्रो प्राइमरी ब्रोङ्कियोल भयो, प्राइमरी, सरी यो त हाम्रो ब्रोङ्काई हो, ब्रोङ्काई। त्यसपछि यो डिभाइड हुन्छ हाम्रो यसरी, यो भनेको हाम्रो प्राइमरी ब्रोङ्कियोल्स हो, प्राइमरी ब्रोङ्कियोल्स। त्यसपछि यो जुन छ नि इन्डिभिजुअली फेरि डिभाइड हुन्छ, यस्तो यस्तो डिभाइड हुन्छ। यो भनेको हाम्रो सेकेन्डरी ब्रोङ्कियोल्स हो, सेकेन्डरी ब्रोङ्कियोल्स। त्यसपछि यो सेकेन्डरी ब्रोङ्कियोल्स फेरि डिभाइड भइदिन्छ क्या, र यो बनाउँछ फेरि हाम्रो टर्सियरी ब्रोङ्कियोल्स, टर्सियरी ब्रोङ्कियोल्स। त्यसपछि यो टर्सियरी ब्रोङ्कियोल फेरि अझ डिभाइड हुन्छ र यसले दिन्छ हाम्रो respiratory bronchioles, sorry terminal के अरे टर्मिनल ब्रोङ्कियोल। र त्यसपछि यो टर्मिनल ब्रोङ्कियोल पछि हुन्छ हाम्रो रेस्पिरेटरी ब्रोङ्कियोल, रेस्पिरेटरी ब्रोङ्कियोल। अब मैले यति तिमीलाई किन सुनाएँ त, किनभने एउटा कुरा यहाँ के याद राख भने हाम्रो कहिले पनि हाम्रो एयर एक्सचेन्ज हुने काम हाम्रो रेस्पिरेटरी ब्रोङ्कियोल्समा हुन्छ, रेस्पिरेटरी ब्रोङ्कियोल्समा, बुझ्यो नि। त्यसपछि अब यति हो हाम्रो ब्रोङ्कियोल्सको पढ्नुपर्ने, बुझ्यो नि सबले। सबभन्दा पहिला के हुन्छ, ट्र्याकिया आउँछ, ट्र्याकिया पछि हाम्रो ब्रोङ्काई आउँछ, ब्रोङ्काई एउटा लेफ्टतिर जान्छ, एउटा राइटतिर जान्छ, र लेफ्ट राइटमा फेरि हाम्रो सेपरेट सेपरेट हुन्छ ब्रोङ्काई। त्यसपछि ब्रोङ्काई डिभाइड भएर ब्रोङ्कियोल्स फर्म गर्छ, primary, secondary, tertiary, terminal, respiratory, र एयर एक्सचेन्ज हुन्छ हाम्रो रेस्पिरेटरी ब्रोङ्कियोल्समा। अब रेस्पिरेटरी ब्रोङ्कियोल्समा किन हुन्छ त? किनभने हाम्रो त्यहाँ हुन्छ एल्भियोलाई। के हुन्छ?
Alveoli.
एल्भियोलाई। एल्भियोलाई। तिमीलाई कसैले क्वेसन सोधिदिन्छ which is the site of gaseous exchange, त्यसको एन्सर हुन्छ एल्भियोलाई। यहाँ भनेको हाम्रो site of gaseous exchange, gaseous exchange. अब के हुन्छ भने हाम्रो site of gaseous exchange किन भने हो? हेर, यो हाम्रो एल्भियोलाई भनेको एउटा ब्यालुन सेप स्ट्रक्चर हुन्छ क्या, ब्यालुन सेप। एल्भियोलाई हाम्रो ब्यालुन लाइक स्ट्रक्चर हुन्छ, ब्यालुन लाइक स्ट्रक्चर हुन्छ। यसमा के हुन्छ भने हाम्रो लङ्सबाट एउटा हाम्रो यो भयो हाम्रो एल्भियोलाई। एल्भियोलाईमा हाम्रो तिनवटा लेयर हुन्छ। एउटा हुन्छ हाम्रो स्क्वामस एपिथेलियम, माथिवाला हुन्छ हाम्रो स्क्वामस एपिथेलियम, त्यसपछि हुन्छ हाम्रो कनेक्टिङ भनेको हाम्रो के हुन्छ भने बेसमेन्ट मेम्ब्रेन हुन्छ एउटा बेसमेन्ट मेम्ब्रेन, र त्यसपछि हुन्छ हाम्रो एउटा कनेक्ट गर्ने, यो भएको हाम्रो एन्डोथेलियम। एन्डोथेलियम मैले के के भने एल्भियोलाईमा तिनवटा के अरे लेयर हुन्छ। सबभन्दा माथिको हुन्छ हाम्रो स्क्वामस एपिथेलियम, त्यसपछि तल हुन्छ हाम्रो बेसमेन्ट मेम्ब्रेन, त्यसपछि तल आउँछ एन्डोथेलियम। एन्डोथेलियम भाइ बहिनी तिमीहरूलाई थाहा छ के हो? यो भनेको हाम्रो ब्लड भेसल हो, बुझ्यो नि? यो भनेको हाम्रो ब्लड भेसलको आउटर लेयर हो। अब तिमीलाई कसैले सोध्यो भने ल एल्भियोलाईमा त ग्यासेस एक्सचेन्ज हुन्छ, तर कसरी हुन्छ त? हेर, सबभन्दा पहिला हाम्रो लङ्स हुँदै ट्र्याकिया हुँदै रेस्पिरेटरी के अरे ब्रोङ्कियल्सहरू हुँदै त्यसपछि रेस्पिरेटरी ब्रोङ्कियल्समा आउँछ र रेस्पिरेटरी ब्रोङ्कियल्सको सँगसँगै हुन्छ यो एल्भियोलाई। अब हेर, यहाँ हाम्रो के छ भने हाम्रो CO2 के हुन्छ भने हाम्रो बाहिर फाल्नु पर्यो र O2 हाम्रो लिनुपर्ने, राइट? त्यसपछि के हुन्छ भने जब हाम्रो आउँछ नि O2, एयरमा जब O2 हुन्छ अनि के हुन्छ भने हाम्रो एल्भियोलाईमा पनि CO2 हुन्छ। अब यो CO2 कसरी आयो? किनभने हाम्रो टिस्युले हाम्रो रेस्पाइरेसन गर्छ, रेस्पाइरेसनको हाम्रो प्रोडक्टमा हाम्रो निस्किन्छ हाम्रो CO2, जसलाई हाम्रो रिमुभ गर्नुपर्ने। यो CO2 blood हुँदै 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 हाम्रो ब्लड भेसलमा आउँछ। यो भनेको हाम्रो ब्लड भेसल हो, त्यही भएर एन्डोथेलियम नै हो यो। एन्डोथेलियम भनेको के भने ब्लड भेसल्सको आउटर लेयरलाई भन्छ। अब हेर, एन्डोथेलियममा आयो, अब ब्लड भेसल, यो ब्लड छ यहाँ, ब्लडमा हाम्रो CO2 छ। अनि के भइदिन्छ भने हाम्रो एल्भियोलाईमा नि प्रेसर, CO2 को प्रेसर हाम्रो कम हुन्छ र CO2 को प्रेसर हाम्रो ब्लडमा बढी हुन्छ। मैले तिमीलाई हिजो के भनेको थिएँ याद छ? Air flows from higher pressure to lower pressure. अब हेर, ब्लडमा के अरे यो ब्लड भेसलमा हाम्रो PCO2 बढी छ, लार्ज हाई छ, र PCO2 हाम्रो प्रेसर अफ CO2 हाम्रो एल्भियोलाईमा हाम्रो कम छ, लो छ। के हुन्छ भने हाम्रो CO2 higher pressure to lower pressure बाहिर जान्छ र त्यसपछि यो डिफ्युज आउट हुन्छ। एल्भियोलाई फेरि यो बाहिर जान्छ, बाहिर जान्छ, ट्र्याकिया हुँदै बाहिर माथि निस्किन्छ र नाक के अरे हाम्रो CO2 बाहिर आउँछ। त्यस्तै हुन्छ हाम्रो O2 को काम। O2ले के गर्छ, हाम्रो सराउन्डिङबाट हामीले ब्रिदिङ गऱ्यौँ, एयर आयो र ब्रिदिङ गर्दा गर्दा O2 हामी सँगसँगै आउँछ, ट्र्याकिया हुँदै ब्रोङ्की, त्यसो ब्रोङ्कियल्सहरू हुँदै रेस्पिरेटरी ब्रोङ्कियल्समा आउँछ। रेस्पिरेटरी ब्रोङ्कियल्समा हाम्रो एल्भियोलाईसँग टच भएको हुन्छ र के हुन्छ भने हाम्रो पार्सियल प्रेसर अफ O2 भनेको हाम्रो O2 को प्रेसर हाम्रो इन्भाइरोमेन्टमा हाम्रो बढी हुन्छ इन कम्पेरिजन टु हाम्रो एल्भियोलाई। के हुन्छ भने हाम्रो यो हाम्रो यहाँ छ हाम्रो हाई प्रेसर र एल्भियोलाईमा छ हाम्रो लो प्रेसर, के को? अक्सिजनको। के भइदिन्छ हाम्रो अक्सिजन हाम्रो high pressure to low pressure move गर्छ, त्यही भएर हाम्रो ब्रोङ्कियल्स नभएर हाम्रो एल्भियोलाईमा आएर बसिदिन्छ। त्यसपछि एल्भियोलाई पछि हाम्रो यो हाम्रो ब्लड भेसलमा आउँछ, फेरि ब्लड भेसलमा हाम्रो टिस्युमा जान्छ। टिस्युमा कसरी जान्छ? यही प्रेसरको मेथडले नै जान्छ। हेर, सबभन्दा पहिला हाम्रो बाहिर इन्भाइरोमेन्टमा प्रेसर बढी छ, त्यही भएर हाम्रो लङ्समा आयो। लङ्समा हाम्रो प्रेसर बढी छ इन कम्पेरिजन टु हाम्रो एल्भियोलाई, त्यही भएर एल्भियोलाईमा आयो। एल्भियोलाई पछि हाम्रो के अरे ब्लड भेसलमा हाम्रो O2को हाम्रो पार्सियल प्रेसर लो छ, प्रेसर लो छ, त्यही भएर हाम्रो ब्लड भेसलमा आयो। ब्लड भेसल पछि हाम्रो टिस्युमा जान्छ। टिस्युमा पनि कसरी जान्छ भने हाम्रो हेर, ब्लड भेसल छ, यो ब्लड भेसल छ, यो कुनै टिस्यु छ, यो कुनै टिस्यु छ, सेल छ, ओके, यो कुनै सेल छ। अनि सेलमा के भइदिन्छ भने हाम्रो O2 को प्रेसर हाम्रो लो हुन्छ in comparison to blood vessel, blood vessel, बुझ्यो नि? त्यही भएर हाम्रो high pressure to low pressure भइदिन्छ। अब त्यसरी नै CO2 flow गर्छ। CO2मा के हुन्छ, टिस्युमा हाम्रो CO2 को प्रेसर हाम्रो हाई हुन्छ र in comparison to blood vessel भनेको ब्लड भेसलमा हाम्रो CO2 को प्रेसर लो हुन्छ, त्यही भएर हाम्रो टिस्युदेखि हाम्रो ब्लड भेसलमा आउँछ।
र ब्लड भेसलदेखि एल्भियोलाई जान्छ र एल्भियोलाई फेरि हाम्रो बाहिर निस्किन्छ।
10
यसमा कसैलाई केही कन्फ्युजन
10।
छैन
छैन नि? ल अब म तिमीहरूलाई लङ्स पढाउँछु। लङ्स हेर, लङ्स भनेको के हो? लङ्स भनेको स्पन्जी इलास्टिक अर्गेन हो क्या, spongy elastic organ, elastic organ, बुझ्छ नि? र यही हाम्रो लङ्समा हाम्रो एल्भियोलाई हुन्छ। रेस्पिरेटरी ब्रोन्कियल्स हाम्रो ब्रोन्कियल्सको पार्ट भयो, लङ्समा हाम्रो एल्भियोलाई छ। रेस्पिरेटरी ब्रोन्कियल्स र एल्भियोलाई हाम्रो सँगै मिलेको, यसो सँगै मिलेर बसेको हुन्छ क्या, त्यही भएर हाम्रो अक्सिजन सँगै बसेको हुन्छ भने त्यही भएर अक्सिजन हाम्रो आउन सक्छ र CO2 जान सक्छ। यसमा कसैलाई केही कन्फ्युजन? यति हो पढ्नुपर्ने हामीलाई रेस्पिरेटरी सिस्टममा। अब तिमीहरूलाई म एयर फ्लो पाथवे पढाउँछु क्या, Air flow pathway, air flow pathway, air flow pathway कसरी आउँछ एयर हाम्रो। ल हिजो मैले तिमीहरूलाई भनिदिइसकेको छु, तर पनि आज म तिमीहरूलाई फेरि एकचोटि भनिदिन्छु, सो रिभाइज हुन्छ भनेर। सबभन्दा पहिला बाहिर हाम्रो इन्भाइरोमेन्टमा हाम्रो एयर छ, यो इन्भाइरोमेन्टमा एयर छ। नेजल, सबभन्दा पहिला हाम्रो नाकमा हाम्रो नस्ट्रिल्सले लिन्छ, भनेको हाम्रो नाकले त्यो इन्हेल गर्छ। त्यसपछि यो नेजल क्याभिटीमा आउँछ, यो भनेको हाम्रो नेजल क्याभिटी हो। नेजल क्याभिटी त्यसपछि फ्यारिङ्समा आउँछ, फ्यारिङ्स आउँछ त्यसपछि ल्यारिङ्समा आउँछ, ल्यारिङ्समा आएपछि फेरि ट्र्याकियामा आउँछ, ट्र्याकियामा आएपछि त्यसपछि ब्रोन्कियल्स ब्रोङ्काइमा जान्छ, ब्रोङ्काइपछि यो हेरिरहेको छ यो डिभाइड भएको यो ब्रोन्कियल्स हो। ब्रोन्कियल्समा पनि के हुन्छ, प्राइमरी, सेकेन्डरी, टर्सियरी, त्यसपछि टर्मिनल ब्रोन्कियल्स, त्यसपछि हुन्छ हाम्रो रेस्पिरेटरी ब्रोन्कियल्स, त्यसपछि हुन्छ हाम्रो यहाँ एल्भियोलाई, लङ्समा हाम्रो एल्भियोलाई हुन्छ। यो हो एयर फ्लो पाथवे। अब कसैले तिमीलाई सोधिदिन्छ भने हाम्रो फङ्सन अफ रेस्पिरेटरी सिस्टम के हो त? फङ्सन अफ रेस्पिरेटरी सिस्टम हेर, सबभन्दा पहिला त यसले हाम्रो के गर्छ, हाम्रो अक्सिजन र CO2 को हाम्रो एक्सचेन्जमा हेल्प गर्छ।
1 1 3 5
त्यसपछि के गर्छ, हाम्रो एनर्जी लिबरेसन पनि हुन्छ यसको काम। यो तिमीले पढाएको थियौ नि, रेस्पिरेसनको डेफिनेसन के हो कि कुनै पनि हाम्रो food materials in presence of oxygen or absence of अक्सिजनमा हाम्रो ब्रेकडाउन भएर हाम्रो एनर्जी लिबरेट गर्यो भने त्यो प्रोसेसलाई हाम्रो रेस्पिरेसन भनिन्छ। त्यसपछि यसले हाम्रो के गर्छ भने हाम्रो रेस्पिरेटरी सिस्टममा के छ, ल्यारिङ्स छ। ल्यारिङ्स के हो, भोइस बक्स हो, किनभने त्यसमा हाम्रो भोकल कोड हुन्छ जसले हाम्रो साउन्ड प्रड्युस गर्छ र यसले स्पिकिङमा पनि हेल्प गर्छ।
1 10।
यति हो तिमीहरूलाई। त्यसपछि अब आउँछ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट अर्ग्यानिजममा कसरी रेस्पिरेटरी सिस्टम हुन्छ त। हेर, सबभन्दा पहिला हामी कहाँबाट स्टार्ट गरौँ भने हाम्रो युनिसेलुलर अर्ग्यानिजमबाट, युनिसेलुलर अर्ग्यानिजमबाट, unicellular respiration in different organism, different organism. हेर, सबभन्दा पहिला हाम्रो युनिसेलुलरमा कसरी हुन्छ त? हेर, युनिसेलुलरमा एउटा सेल छ, त्यही हो। यिनीहरूले के गर्छ भने हाम्रो डिफ्युजन गर्छ, डिफ्युजन गर्छ। यो चाहिँ याद राख, डिफ्युजन गर्छ भनेर यो तिमीहरूलाई सोध्न सक्छ। अब कसरी सोध्यो भने युनिसेलुलरमा के के हुन्छ, जस्तो कि हाम्रो एमिबा आइदियो, एमिबा, प्यारामेसियमहरू कसरी सोध्यो, यिनीहरूले रेस्पिरेसन कसरी गर्छ? यिनीहरूले के गर्छ भने हाम्रो डिफ्युजन गर्छ, डिफ्युजन प्रोसेस, डिफ्युजन। अब कसैले तिमीलाई सोधिदिन्छ डिफ्युजन भने के हुन्छ, हेर के हुन्छ भने यो हाम्रो इन्भाइरोमेन्ट भयो र यो कुनै एउटा सेल हो, यहाँ हाम्रो O2 छ, यहाँ बाहिर हाम्रो CO2 छ भने डिफ्युजनको मिनिङ के हुन्छ भने हाम्रो डाइरेक्ट हाम्रो विथआउट एनी एनर्जी एउटा हाम्रो मेम्ब्रेन छ भने डिफ्युज आउट भइदिनु क्या, ट्रान्सपोर्ट भइदिनु, transport without any no energy, energy यहाँ काम लाग्दैन, त्यही प्रोसेसलाई हाम्रो डिफ्युजन भनिन्छ। बुझ्यो नि? Any confusion? त्यसपछि
अलिकति फेरि भनिदिनु।
प्लान्ट्समा कसरी हुन्छ त? हेर, प्लान्ट्समा प्लान्ट्समा के हुन्छ भने हाम्रो प्लान्ट्समा अस्ति मैले तिमीहरूलाई पढाएको थिएँ फोटोसिन्थेसिस भनेर,
Yes sir.
Right? फोटोसिन्थेसिसमा के हुन्छ हाम्रो O2 बाहिर निस्किन्छ, CO2 हाम्रो आउँछ। यो ग्यासेस एक्सचेन्ज भइरहेछ, यही हो हाम्रो रेस्पाइरेसन। त्यसपछि तिमीलाई कसैले सोधियो भने हाम्रो कि फिसेसमा कसरी हुन्छ त? फिसेसमा हुन्छ हाम्रो गिल्स, बुझ्यो नि? यो चाहिँ याद राख, how fishes respire, gills हुन्छ। त्यसपछि अर्थवर्ममा के हुन्छ भने हाम्रो अर्थवर्ममा हाम्रो यो हेरिरहेको छ यो स्किन, अर्थवर्मको मोइस्ट स्किन हुन्छ, मोइस्ट स्किन, र यही स्किनले हाम्रो हेल्प गर्छ रेस्पाइरेसनमा। त्यही भएर तिमीले जहिले हेर्छौ नि अर्थवर्म हाम्रो जहिले नि मोइस्ट हुन्छ, किनभने उनीहरूको मोइस्ट स्किन हुन्छ। अब किन हुन्छ भने तिमी अर्थवर्ममा पढ्छौ र इफ कुनै अर्थवर्म हाम्रो ड्राई छ भने त्यसले हाम्रो रेस्पाइरेसन गर्न सक्दैन, रेस्पाइरेसन गर्न सक्दैन। र रेस्पाइरेसन गरेन भने के हुन्छ, त्यो अर्थवर्म मरेर जान्छ, मर्न जान्छ है। यति हो तिमीहरूलाई पढ्नुपर्ने। अब जस्तो कि हामीहरूमा अब जस्तो कसैले सोधियो बर्ड्स र म्यामल्समा कसरी हुन्छ भने हाम्रोमा लङ्स हुन्छ, लङ्स हुन्छ। त्यसपछि अझ केही कसैलाई केही कन्फ्युजन?
No sir.
अब एउटा हाम्रो म्यामल्समा अब के आउँछ भने हाम्रो एउटा वेल आउँछ र डल्फिन आउँछ, यिनीहरूसँग पनि लङ्स हुन्छ। लङ्सको मद्दतले हेल्पले यिनीहरू हाम्रो रेस्पायर गर्छ। अब हेर वेल र डल्फिन त हाम्रो कहाँ हुन्छ? पानीभित्र हुन्छ। त्यही भएर तिमी हेर्छौ कि कहिलेकाहीँ होइन यिनीहरू सर्फेसमा आउँछन्, ब्रिथ गर्छन्, फेरि हाम्रो समुद्रमा जान्छन्, सर्फेसमा आउँछन्, फेरि डिप इन्टु the ocean, फेरि जान्छन्, फेरि आउँछन्, फेरि जान्छन्, फेरि आउँछन्। तिमीहरूलाई रेस्पिरेटरी सिस्टममा यति पढ्नुपर्ने छ, तिमीहरूको रेस्पिरेटरी सिस्टम यहीँसम्म सकिन्छ। ल हिजोदेखि आज हामीले रेस्पिरेसन यति पढ्यौँ। अब यसमा कसैलाई केही कन्फ्युजन छ भने सोद्धा हुन्छ रेस्पिरेटरी सिस्टममा। Any one?
No sir.
होइन नि?
सर।
हजुर।
रेस्पिरेसन, प्लान्ट्सहरूको रेस्पिरेसन भनेको फोटोसिन्थेसिस हो कि होइन?
यस यस।
Sir.
हजुर कसैले? हजुर
स्पेस बिटविन टु लङ्सलाई के भन्छ?
के रे भाइ, के भन्नु बहिनी?
स्पेस बिटविन टु लङ्सलाई।
ए अँ ल तिमीले सोधिदियो भने हेर, यो हाम्रो फिगरमा तिमीलाई हेराइदिन्छु है। हेर फिगर, यो हेरिरहेको छ नि यो, हेर यो हाम्रो लङ्स हो, राइट? यो हाम्रो लङ्स हो, लङ्स दुईटा लङ्स छ र यो दुईटाको बिचमा स्पेस देखिरहेको छ यो खाली ठाउँ, यसलाई भनिन्छ हाम्रो मिडियास्टिनम, मिडियास्टिनम।
Yes sir.
यही मिडिया सिस्टमको हाम्रो हार्ट हुन्छ, बुझ्यो नि? यही हुन्छ हाम्रो हार्ट, यही हुन्छ हाम्रो हार्ट, यही हार्ट हुन्छ र यही स्पेसलाई भनिन्छ हाम्रो मिडियास्टिनम। अझ कसैलाई केही कन्फ्युजन? बुझ्यो नि बहिनी?
Yes sir.
अझ कसैलाई केही क्वेसन छ?
सर।
हजुर।
तर त्यो प्लान्ट्सहरूले नर्मली रेस्पायर गर्दाखेरि अक्सिजन नै लिन्छन् भने होइन, तर फोटोसिन्थेसिसमा त उल्टो हुन्छ नि।
फोटो हाम्रो जस्तो कि हामी अक्सिजन लिन्छौँ तर प्लान्ट्सले CO2 लिन्छ। प्लान्ट्सले फाल्ने भनेको हाम्रो O2 हो, बुझ्यो नि?
ए, त्यो दुइटै प्रोसेसलाई रेस्पिरेसन नै भनिन्छ।
यस, रेस्पिरेसनको मैले तिमीलाई के भने, रेस्पिरेसन भनेको हाम्रो O2 को प्रेजेन्समा O2 को एब्सेन्समा हाम्रो के अरे हाम्रो होइन यस्तो मैले तिमीलाई के भने त्यसलाई रेस्पिरेसन भन्न सकिँदैन। प्लान्ट्समा जुन हुन्छ त्यो फोटोसिन्थेसिस हो, तर प्लान्ट्समा ग्यासेस एक्सचेन्ज कसरी हुन्छ भने फोटोसिन्थेसिसको प्रोसेसको बेलामा हुन्छ। मैले त्यो भन्न खोजेको क्या,
ए।
कन्फ्युजन नहो। ग्यासेस एक्सचेन्ज प्लान्ट्समा सोध्यो भने हाम्रो फोटोसिन्थेसिसको थ्रु हुने हो, तर फोटोसिन्थेसिस फेरि रेस्पिरेसन होइन, बुझ्यो नि?
Yes sir.
अझ कसैले के कन्फ्युजन?
सोध सोध आज यी हामी त्यसपछि अब यो सकाएर हामी एक्सक्रेटरी सिस्टम सुरु गर्छौँ। एनिवान स्टार्ट गर्दा हुन्छ अब excretory system?
Yes sir.
Yes, sir.
Okay, so म तिमीहरूलाई अब एक्सक्रेटरी सिस्टम सुरु गर्छु। सो आजको टपिक अब हाम्रो एक्सक्रेटरी सिस्टम। ओके, अब यो पढ्नुभन्दा अगाडि हामी एक्सक्रेसन भने के हुन्छ त? एक्सक्रेसन भने के हुन्छ? र एक्सक्रेसन के हुन्छ भने हाम्रो सिम्पल भाषामा भन्यो भने हाम्रो removal of waste product. Waste product के हुन सक्छ? CO2 हुन सक्छ, एमोनिया हुन सक्छ, युरिया हुन सक्छ, युरिक एसिड हुन सक्छ, युरिक एसिड हुन सक्छ। डाइरेक्ट कसैले सोध्यो what is excretion? Excretion is a process of removing waste product. Okay, अब एक्सक्रेसन इम्पोर्टेन्ट किन छ? किन एक्सक्रेसन हुनुपर्ने त? एक्सक्रेसन नभएर के हुन्छ त? सबभन्दा पहिला के हुन्छ भने हाम्रो बडीले जब हाम्रो फुडलाई ब्रेकडाउन गर्छ अनि त्यसको बाई प्रोडक्टमा हाम्रो टक्सिक सब्सटान्सेस आउँछ। टक्सिक सब्सटान्सेस जस्तो कि हाम्रो CO2 as an example लियो र अझ हाम्रो टक्सिक सब्सटान्सहरू हाम्रो बडीमा हुन्छ। यो CO2ले हाम्रो एक्सपेल्ड आउट गर्नुपर्ने हुन्छ र त्यसमा मद्दत गर्छ हाम्रो यही एक्सक्रेसनले, एक्सक्रेसन प्रोसेसले, एक्सक्रेटरी प्रोसेसले। त्यसपछि यसले के गर्छ भने हाम्रो बडीमा हाम्रो वाटर र साल्ट ब्यालेन्स गर्छ। अब कसरी गर्छ? यो तिमीहरू किडनीमा हुन्छ, यो हाम्रो गर्ने किडनीले हो। किडनीले के गर्छ? कुनै ठाउँमा हाम्रो वाटरको एब्जर्प्सन गर्छ भनेको रिटेन्सन गर्छ, र कुनै टाइममा हाम्रो वाटरले हाम्रो बडी हाम्रो एक्सक्रेट आउट गर्छ। त्यसरी नै हो हाम्रो कुनै कुनै ठाउँमा कुनै कुनैले हाम्रो Na+ लिन्छ, कुनै कुनै ठाउँमा हाम्रो K+ फालिदिन्छ। यसरी गरेर हाम्रो साल्टको ब्यालेन्स हुन्छ। कहाँ हुन्छ यो? हाम्रो किडनीमा हुन्छ। अब why excretion is important भनेको यही हो हाम्रो। सबभन्दा पहिला चाहिँ टक्सिक सब्सटान्सेसहरू हाम्रो बडीमा हाम्रो एक्युमुलेट हुन्छ, त्यसलाई निकाल्नलाई हाम्रो एक्सक्रेटरी प्रोसेस हाम्रो हेल्प गर्छ। त्यसपछि हाम्रो बडीमा वाटर र साल्ट ब्यालेन्स बनाउन हाम्रो हेल्प गर्छ। अब तिमीलाई कसैले सोधिदियो कि युनिसेलुलर अर्ग्यानिजम, जस्तो कि हाम्रो अघि के पढाएको थियौँ एमिबा र प्यारामेसियम, टपिक लेख एक्सक्रेसन इन डिफ्रेन्ट अर्ग्यानिजम। अब कसैले तिमीलाई सोधिदिन्छ कि युनिसेलुलर अर्ग्यानिजममा कसरी हुन्छ? युनिसेलुलर अर्ग्यानिजममा जस्तो कि एमिबा भयो, प्यारामेसियम भयो, यिनीहरूले के गर्छ? अघि हामीले रेस्पिरेटरी सिस्टममा पढाएको थियौँ नि डिफ्युजन, यही हो। डिफ्युजनमा के भइरहेको हुन्थ्यो? सेलबाट हाम्रो CO2 बाहिर निस्किरहेको हुन्थ्यो नि, अनि यही मेटाबोलिक वेस्ट लाइक एमोनिया र CO2 हाम्रो एमिबा र प्यारामेसियममा हाम्रो डिफ्युजनको प्रोसेसले हाम्रो सेलबाट बाहिर जान्छ, बुझ्यो नि? अब डिफ्युजनमा पनि सिम्पल डिफ्युजन याद राख, सिम्पल डिफ्युजन। अब यो सिम्पल डिफ्युजन के हो भने हाम्रो जस्ट विथआउट एनी एनर्जी लागेर हाम्रो विथआउट एनी एनर्जी खर्च भएर हाम्रो डिफ्युजन हुन्छ। भनेको एउटा सब्सटान्सेस हाम्रो डिफ्रेन्ट प्रोसेस एउटा अर्को ठाउँमा जान्छ। जस्तो कि हेर, म तिमीलाई फेरि भनिदिइरहेको छु, ल इक्जाम्पल लिएर यो एउटा पानी छ, राइट? पानी छ, तिमीहरूले CuSO4 हेरेको छौ? यो भनेको एउटा ब्लू कलरको हुन्छ क्या, ब्लू कलरको।
हो, हेरेछु।
के गर्छ तिमीहरू यस यो CuSO4 तिमी पानीमा यसरी राखिदिन्छौ भने एकछिनपछि हेर्छौ भने चारैतिर पानी ब्लू ब्लू कलरको भइदिन्छ क्या यो। किनभने सिम्पल डिफ्युजनले गर्दा हुने हो। किनभने यहाँ हाम्रो यसको हाम्रो यहाँ हाम्रो CuSO4 को कन्सन्ट्रेसन बढी छ, तर यहाँ ठाउँमा थिएन, त्यही भएर यो सिम्पली यहाँ आएर यहाँ डिफ्युजन छ, यहाँ आएर यहाँ डिफ्युजन छ, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर डिफ्युज भइदिन्छ। यही हाम्रो सिम्पल डिफ्युजन।
एउटा अर्को के हुन्छ भने हाम्रो फेसिलिटेड डिफ्युजन हुन्छ क्या, फेसिलिटेड डिफ्युजन। यसमा हाम्रो यति याद राख, यसमा एटिपीको भनेको हाम्रो एनर्जीको युज हुँदैन, एनर्जीको युज हुँदैन, एनर्जीको युज हुँदैन। तर के युज हुन्छ भने हाम्रो यो सिम्पल डिफ्युजनभन्दा डिफ्रेन्ट के हो किन हो भने, किनभने यसमा हाम्रो क्यारियर प्रोटिन युज गर्छ। क्यारियर प्रोटिन भनेको के हुन्छ, जसले प्रोटिनमा हाम्रो एज अ क्यारियर काम गर्छ, ट्रान्सपोर्टमा हेल्प गर्छ। त्यति हो तिमीहरूलाई डिफ्युजनमा पढ्नुपर्ने। तिमीहरूलाई अघि मैले पढाइदिइसकेको थिएँ डिफ्युजन, यहाँ पनि पढाइदिइसकेँ। अब यसमा कतै पनि कन्फ्युजन नहो है। अब कसैले तिमीलाई सोधिन्छ कि प्लान्ट्समा एक्सक्रेसन कसरी हुन्छ। अब प्लान्ट्समा एक्सक्रेसन कसरी हुन्छ हेर, एउटा त हाम्रो लिभ्सको थ्रु हुन्छ। लिभ्सको थ्रु कसरी हुन्छ भने हाम्रो फोटोसिन्थेसिसमा, याद छ नि, O2 हाम्रो फोटोसिन्थेसिसमा O2लाई बाहिर निकाल्नु पर्ने हुन्छ।
O2
त्यही भएर हाम्रो फोटोसिन्थेसिसमा के हुन्छ, हाम्रो O2 as a by product बाहिर निस्किन्छ। यो भनेको हाम्रो स्टोमाटाको हेल्पले हुने हो। त्यसपछि हुन्छ हाम्रो के भन्छ हाम्रो स्टिम। स्टिमले के गर्छ भने हाम्रो ट्रान्सपिरेसन गर्छ। Transpiration, anyone knows what is transpiration? Transpiration भनेको हाम्रो लस अफ वाटर। जस्तो कि एउटा प्लान्ट छ, बुझ्यौ, प्लान्ट छ, एउटा प्लान्ट छ, यसले के गर्छ भने हाम्रो ट्रान्सपिरेसन गर्छ, हाम्रो loss of water vapour, loss of water in form of water vapour, वाटरको हाम्रो लस हुन्छ र यही प्रोसेसलाई भने हाम्रो ट्रान्सपिरेसन। यो भनेको हाम्रो स्टिमहरूले हुने हो। त्यसपछि के हुन्छ भने हाम्रो प्लान्ट्समा त तिमीले बुझ्यौ, अब तिमीले कसरी सोधिन्छ इन्सेक्टहरूमा कसरी हुन्छ त? इन्सेक्टहरूमा के हुन्छ भने हाम्रो म्याल्पिगियन ट्युबुल्स हुन्छ, म्याल्पिगियन ट्युबुल्स, एक्सक्रेसन म्याल्पिगियन ट्युबुल्सले हुने हो। त्यसपछि अर्थवर्ममा कसरी हुन्छ भने अर्थवर्ममा भनेको हाम्रो Nephridia हुन्छ, नेफ्रिडिया, बुझ्यो नि।
India.
त्यसपछि अब हाम्रो माछाहरूमा कसरी हुने हो? माछाहरूमा भनेको हाम्रो गिल्सले हुने हो, बुझ्यो नि। त्यसपछि हाम्रोमा कसरी हुने हो? हाम्रोमा कसरी हुन्छ? म्यामल्सहरूमा कसरी हुन्छ?
Yes.
म्यामल्समा हुने भनेको हाम्रो किडनीले हो। बाहिर तिमीहरू यो इक्जाम्पलहरू याद राख। इन्सेक्टमा कसरी सोध्यो भने कसरी हुन्छ भने म्याल्पिगियन ट्युब्सले हुन्छ, अर्थवर्ममा कसरी हुन्छ नेफ्रिडियाले हुन्छ, फिसेसले कसरी हुन्छ गिल्सले हुन्छ, म्यामल्सले कसरी गर्छ भने हाम्रो किडनीले गर्छ। अब एउटा तिमीहरूले कन्सेप्ट कतै कतै सुनिरह होला क्या, एम्नोटेलिक, युरियोटेलिक, युरिकोटेलिक, बुझ्यो नि। एउटा हुन्छ हाम्रो ग्वानोटेलिक, ग्वानोटेलिक। हेर जस्तो कि हाम्रो कुरा गर्ने हो भने ह्युमेन्समा के हुन्छ भने हाम्रो डाइरेक्ट हाम्रो सबभन्दा पहिला हाम्रो एमोनियाको फर्मेसन हुन्छ क्या बडीमा, as an excretory product ammonia. अब जुन अर्ग्यानिजमले एज एन एमोनिया एक्सक्रेट गर्न खोज्यो भने हाम्रो जसले हाम्रो एक्सक्रेट वेस्टमा हाम्रो एमोनिया हुन्छ त्यसलाई भन्छ हाम्रो एम्नोटेलिक। जसले एमोनिया हाम्रो बाहिर फाल्छ एज एन एक्सक्रेटरी प्रोडक्ट, त्यसलाई के भनिन्छ हाम्रो एम्नोटेलिक। के भन्छ त्यसलाई?
Amnotelic.
एम्नोटेलिक। यसको इक्जाम्पल सोध्यो भने हाम्रो फिसेस हुन्छ र फ्रग्स हुन्छ। त्यसपछि अब के गर्छ भने धेरैले हाम्रो यो एमोनियाले फाल्न सक्दैन किनभने यो धेरै नै टक्सिक हुन्छ, सबभन्दा बढी टक्सिक यही हो। त्यसपछि त्यसलाई के गर्छ भने हाम्रो युरिक एसिडमा कन्भर्ट गर्छ क्या, यो एमोनियालाई युरिक एसिडमा कन्भर्ट गर्छ। केमा कन्भर्ट गर्छ? हाम्रो युरिक एसिडमा कन्भर्ट गर्छ। र यो युरिक एसिडको फर्ममा जसले एक्सक्रेटरी प्रोडक्ट बाहिर निकाल्छ त्यसलाई भनिन्छ हाम्रो युरिकोटेलिक, बुझ्यो नि। यो भनेको हाम्रो एमोनियाभन्दा लेस टक्सिक हुन्छ, बुझ्यो नि। र यो युरिकोटेलिकको फर्ममा जसले हाम्रो एक्सक्रेटरी प्रोडक्ट बाहिर निकाल्छ त्यसलाई युरिकोटेलिक अर्ग्यानिजम भनिन्छ। यसको इक्जाम्पल के हो भने हाम्रो बर्ड्स भयो, इन्सेक्ट भयो र हाम्रो लिजर्ड्सहरू भयो। छिप्केली बुझ्छौ? छेपारो।
त्यसपछि कसैले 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 के गर्छ, यो युरिक एसिड पनि निकाल्न सक्दैन। त्यसपछि फेरि यो युरिक एसिडलाई केमा कन्भर्ट गर्छ भने हाम्रो युरियामा कन्भर्ट गर्छ, युरियामा कन्भर्ट गर्छ। र यसलाई भनिन्छ हाम्रो युरियोटेलिक, युरियोटेलिक, बुझ्यो नि? र यसको हाम्रो याद गर्नुपर्ने छ भने हाम्रो म्यामल्स हुन्छ। म्यामल्समा के के आइदिन्छ? ह्युमन्स आइदिन्छ, डग्सहरू आइदिन्छ, बुझ्यो नि? र यो गुवानोटेलिक हेरिरहेछौ, यो भनेको हाम्रो गुवानिन, यो तिमीलाई पर्दैन तर पनि म तिमीलाई भनिदिरहेको छु।
अँ।
यो गुवानिनको फर्ममा जसले एक्सक्रेटरी प्रडक्ट बाहिर निकाल्छ नि त्यसलाई भनिन्छ हाम्रो गुवानियोटेलिक। यसको इक्जाम्पलहरू एउटा के याद राख्नु भने स्पाइडरहरू हुन्छ। ल हाम्रो यो excretory product, excretory excretion in different organism हाम्रो सक्यो है। अब हाम्रो ह्युमेन्समा एक्सक्रेसन पढौँ त, ह्युमेनको एक्सक्रेसन इन ह्युमेन्स। तिमीहरूलाई म एउटा फिगर हेराउँछु, हेर यो किडनी हेरिरहेछौ, किडनी देखिरहेछौ सबलाई?
Yes sir.
Yes sir.
Sir.
यो हो किडनी। किडनी कतिवटा हुन्छ? दुईटा हुन्छ।
दुईटा।
र यो किडनी माथि के हुन्छ भने हाम्रो एउटा ग्ल्यान्ड हुन्छ, नाम याद छ तिमीहरूलाई?
एड्रिनल ग्ल्यान्ड भन्छ त्यसलाई।
Adrenal gland.
Adrenal.
Very good, very good. त्यसपछि आउँछ हाम्रो यो भयो हाम्रो किडनी। र यो भनेको हाम्रो त्यसपछि आउँछ हाम्रो के भन्छ हाम्रो किडनीबाट एउटा tubular structure, tube like structure निस्किन्छ, त्यसलाई के भन्छ हाम्रो
Ureter.
Ureter.
Ureter. र यो युरेटर आएर एउटा थैली जस्तो हुन्छ क्या, स्याक लाइक स्ट्रक्चर हुन्छ, त्यहाँ आएर हाम्रो बसिन्छ। यसलाई के भन्छ हाम्रो urinary Bladder.
Urinary bladder.
र Urinary ब्ल्याडरको हाम्रो एन्डिङमा आउँछ हाम्रो युरेथ्रा।
Bladder.
युरेथ्रा के हो भने हाम्रो युरिन बाहिर निकाल्ने, युरिन एक्सक्रिटेड आउट युरेथ्राबाट, बुझ्यो नि? यतिहरू तिम्रो adrenal gland, kidney, ureter, urinary bladder र युरेथ्रा, यो भनेको हाम्रो एक्सक्रेटरी सिस्टमको हाम्रो पार्ट्सहरू हो। के हुन्छ भने अब हामीलाई कसरी तिमीलाई सोधिन्छ योहरू के देखिरहेको छ त? यो मैले तिमीलाई हिजो भनेको थिएँ सर्कुलेटरी सिस्टममा अस्ति कि तलबाट लग्ने हाम्रो जुन हुन्छ त्यो इन्फेरियर भेनेकमा हुन्छ। त्यही
अँ।
अँ,
Yes sir.
यसले के गर्छ भने हाम्रो ब्लड लग्छ क्या माथि हार्टमा लग्छ प्युरिफाई हुनलाई, किनभने यहाँ डिअक्सिजनेटेड ब्लड हुन्छ। त्यसपछि मैले तिमीहरूलाई भनेको थिएँ आओर्टाबाट के हुन्छ डिफ्रेन्ट बडी पार्ट्समा हाम्रो अक्सिजन जान्छ, मतलब अक्सिजनेटेड ब्लड जान्छ। यो भनेको हाम्रो आओर्टा भयो, बुझ्यो नि?
एउटा।
हेर यो इन्फेरियर भेनेक्वा भयो, यो हाम्रो आओर्टा भयो। अब यो डर्सल आओर्टा, भेन्ट्रल आओर्टा तिमी पछि पढ्छौ। त्यसपछि यो हाम्रो ठ्याक्कै यो रिनल भेन पनि हुन्छ क्या, यो रिनल भेन। अब इन्फेरियर भेनेको अलिकति यो जुन गइरहेछ नि यो भेन ब्लू कलरको किडनीहरूमा छिरिरहेछ नि यो र यो भनेको हाम्रो रेनल भेन हो यो, र यो भनेको हाम्रो रेनल आर्टरी हो। यति हो तिमीहरूलाई बुझ्नुपर्ने। अब म तिमीहरूलाई इन्डिभिजुअली फेरि तिमीहरूलाई इन्डिभिजुअली म different different parts of human excretory system पढाउँछु है। सबभन्दा पहिला मलाई भन त, ह्युमन इन फर्म अफ हाम्रो ह्युमन कुन हो? एम्नोटेलिक हो, युरिकोटेलिक हो, युरियोटेलिक हो कि हाम्रो ग्वानोटेलिक हो? ह्युमन के हो?
युरियोटेलिक। युरियोटेलिक।
Ureotelic.
Human युरियोटेलिक हो। किन? किनभने यसले हाम्रो युरिया फर्ममा हाम्रो बाहिर निकाल्छ, एक्सक्रेसन आउट गर्छ।
युरियाको फर्ममा यो छ।
सबभन्दा पहिला तिमी के पढ भने हाम्रो सबभन्दा पहिलाको स्ट्रक्चर भनेको हाम्रो किडनी हो। सबभन्दा पहिला के हुन्छ भने हाम्रो किडनी हुन्छ। किडनीको सेप के हुन्छ यो तिमीहरूलाई
B
Shape.
हुन्छ।
बिन सेप्ड, बिन सेप्ड हुन्छ किडनी। हेर किन, किनभने यस्तो छ नि त, त्यही भएर बिन सेप हुन्छ यसलाई, बिन सेप भने हो। त्यसपछि यो भनेको हाम्रो कुन कलरको हुन्छ भने हाम्रो रेडिस ब्राउन हुन्छ, रेडिस ब्राउन, न रातो, अलिकति रातो रातो जस्तो हाम्रो खैरो कलरको हुन्छ क्या किडनी, बुझ्यो नि। र यो हरेक यो हाम्रो भर्टिब्रल कलम छ भने यो भनेको हाम्रो लाइन अफ एक्सिस छ भने हाम्रो यो हाम्रो ह्युमन अर्ग्यानिजम बुझ्यौ। यो हाम्रो हात भयो, यो खुट्टा भयो भनेपछि के हुन्छ भने यो एउटा किडनी यो साइडमा हुन्छ भने एउटा किडनी यो साइडमा हुन्छ, बुझ्यो नि।
Yes sir.
भनेपछि दुईटा दुईटा हाम्रो हुन्छ किडनी। अब यसको फङ्सन के हो त? किडनीको फङ्सन के हो त?
फिल्टराइजेसन गर्नु।
फङ्सन के हो त?
Purification.
सबभन्दा पहिला वेस्ट प्रोडक्टलाई फिल्टर गर्ने, वेस्ट प्रोडक्टलाई हाम्रो फिल्टर गर्ने। त्यसपछि हाम्रो युरिनको फर्मेसनमा हेल्प गर्छ यसले। युरिनको फर्मेसन किडनीमै हुन्छ। त्यसपछि हेर यसको स्ट्रक्चर हेर, म तिमीहरूलाई अब स्ट्रक्चर पढाउँछु, यो त धेरै त्यो इम्पोर्टेन्ट छ तर स्ट्रक्चर इम्पोर्टेन्ट छ। हेर, सबभन्दा पहिला हाम्रो किडनीको बाहिर पार्टलाई भन्छ हाम्रो कर्टेक्स। छ यो यति पार्टलाई, यो छ नि यो बाहिरको यति पार्ट हुन्छ, सबभन्दा बढी सबभन्दा बाहिरको पार्टलाई हाम्रो कर्टेक्स भन्छ। त्यसपछि भित्रको पार्टलाई हाम्रो मेडुला भन्छ, बुझ्यो नि। र यो भनेको हाम्रो पेल्भिस देखिरहेको छ, यो पेल्भिस हेर, यो पेल्भिस, यो पेल्भिस, यो भनेको हाम्रो कर्टेक्स भयो। यो रातो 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 हेरिरहेको छ, यो भनेको हाम्रो मेडुला भयो। र यो हाम्रो जुन पहिलो कलरको छ यो भनेको हाम्रो पेल्भिस भयो। र तिमी यहाँ हेरिरहेको छौ renal vein, renal artery, right. र यसको माथि के हुन्छ हाम्रो एड्रिनल ग्ल्यान्ड हुन्छ,
हो।
एड्रिनल ग्ल्यान्ड हुन्छ स्ट्रक्चरमा। अब हेर तिमी यसको अझ भित्र जान्छौ भने नि यो स्ट्रक्चर देखिरहेको छौ, ट्रायङ्गल पिरामिडल स्ट्रक्चरहरू, यसलाई हाम्रो भनिन्छ मेडुलरी पिरामिड। यहाँ हेर मेडुलरी पिरामिड छ नि, यो पिरामिड जस्तो स्ट्रक्चर, पिरामिड यस्तो जस्तो स्ट्रक्चर छ नि, यसलाई भन्छ हाम्रो पिरामिडल। र यो पिरामिडल स्ट्रक्चरमा हाम्रो यो देखिरहेको छ, यो हाम्रो यो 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 भनेको हाम्रो क्यालिक्स हो। के हो हाम्रो क्यालिक्स? यहाँ क्यालिक्स पनि छ, क्यालिक्स पनि रहेछ। यो हाम्रो किडनीको स्ट्रक्चरहरू। मैले के भने सबभन्दा पहिला बाहिर हुन्छ कर्टेक्स, त्यसपछि त्यसको भित्र हुन्छ हाम्रो मेडुला, त्यसको भित्र हुन्छ हाम्रो पेल्भिस, र एउटा पिरामिडल स्ट्रक्चर हुन्छ जसलाई भन्छ हाम्रो मेडुलरी पिरामिड, र यो हाम्रो क्यालिक्स हुन्छ।
पेल्भिस।
यहाँ तिमीहरूलाई यति जान्नुपर्ने छ, त्यसपछि सक्यो है। र यहाँबाट फेरि हाम्रो बाहिर निस्किन्छ, के निस्किन्छ हाम्रो ट्युब लाइक स्ट्रक्चर, भन त मलाई कसैले, के हो?
युरेनी ब्ल्याडर यो।
युरिनरी ब्ल्याडर। युरिनरी ब्ल्याडर होइन भाइ,
युरेथ्रा भन्छ कि
ureter.
no no,
ureter?
Urethra.
ureter, ureter. Don't be confuse in ureter and urethra, बुझ्यो नि। हेर युरेटर यहाँ छ, युरेटर यो हेर, यो यसलाई भनिन्छ हाम्रो युरेटर। युरेथ्रा भनेको यहाँ छ, हेर यो युरेथ्रा, यो पोर्सनलाई युरेथ्रा भन्छ, र युरिनरी ब्ल्याडर यो हो, बुझ्यो नि?
हो।
बुझ्यो नि बहिनी भाइ?
Yes sir.
यो सर।
Confusion त हुँदैन नि?
हुँदैन।
होइन।
ल त्यसपछि अब हाम्रो युरेटर हेर, युरेटर, युरेटर कतिवटा हुन्छ हाम्रो, हेर त फिगरमा हेर त, यो हो युरेटर के, यो हो
दुईटा।
दुईटा।
युरेटर। इच किडनीबाट एउटा एउटा निस्किन्छ, त्यही भएर यो के
दुईटा हुन्छ।
दुईटा।
हुन्छ हाम्रो दुईटा हुन्छ। र यो भनेको हाम्रो के गर्छ, यसले के गर्छ हाम्रो युरिन, हाम्रो किडनीबाट जुन किडनीमा जुन युरिन फर्मेसन हुन्छ यसले निकालेर हाम्रो युरिनरी ब्ल्याडरसम्म पुर्याउने काम गर्छ, बुझ्यो नि। दुईटा हुन्छ, मस्कुलर हुन्छ, मस्कुलर हुन्छ भने हाम्रो मसल सेप फर्म भएको हुन्छ। र यसले के गर्छ हाम्रो युरिन क्यारी गर्छ, युरिन क्यारी गर्छ, युरिन क्यारी गर्छ। र युरिन क्यारी गरेर यो कहाँ पुर्याउँछ हाम्रो युरिनरी ब्ल्याडरमा पुर्याउँछ। यसमा कसैलाई केही कन्फ्युजन?
No sir.
त्यसपछि आउँछ हाम्रो urinary bladder. Urinary bladder, urinary bladder पनि हाम्रो मस्कुलर हुन्छ, मस्कुलर हुन्छ। यसले के गर्छ? हाम्रो युरिनलाई स्टोर गर्छ, स्टोर्स युरिन।
यो।
एउटा नर्मल ह्युमन बिङले, हुन त हाम्रो नर्मल एउटा कसैले सोध्यो भने नर्मल ह्युमन बिङले कति एमएल अफ युरिन स्टोर गर्न सक्छ भने त्यो भनेको हाम्रो 600देखि लिएर अब म्याक्सिमम् पुरा हाई मतलब हाई एक्सपेन्सन छ भने हाम्रो 1200 एमएल जति जान्छ। तर यो 1200 नभएर कति जाने, हाम्रो 1000 पनि एमएल लेखिरहेको हुन्छ। यो भनेको हाम्रो युरिन हाम्रो यति स्टोर हुन सक्छ। यो भनेको हाम्रो नर्मल भयो र यो हाई कन्डिसनमा भयो भने हाम्रो अब धेरै नै तिमीले स्टोर गरेको छ भने 1000 1200 जति जान सक्छ, बुझ्यो नि। र यसमा हेर के हुन्छ भने यो हाम्रो युरिन देखिरहेको छ, यो युरिनरी ब्ल्याडर, यो हो युरिनरी ब्ल्याडर, बुझ्यो नि। यसले यो युरेथ्रा हो, बुझ्यो नि, यसको तल युरेथ्रा हुन्छ। हेर स्फिङ्क्टर हुन्छ क्या यिनीहरूमा दुईटा स्फिङ्क्टर, स्फिङ्क्टर एउटा हुन्छ हाम्रो, यो भनेको हाम्रो इन्टर्नल स्फिङ्क्टर हो, यो भनेको हाम्रो एक्सटर्नल स्फिङ्क्टर हो, एक्सटर्नल स्फिङ्क्टर। स्फिङ्क्टर भनेको के हो तिमीहरू कन्फ्युज भइरह होला। हेर स्फिङ्क्टर भनेको के हुन्छ भने भ्याल्भ जस्तो हो क्या, भ्याल्भ जस्तो हो। तर त्यसले के गर्छ भने हाम्रो यो जस्तो कि यो हेर, मलाई कुनै रुम घरमा छिर्नु छ भने त्यसमा हाम्रो ढोका हुनु पर्यो, ढोकाबाट छिर्छु म। स्फिङ्क्टरको काम त्यही हो, डुवरको काम गर्छ क्या यसले। अब यहाँ युरिनहरू एकुमुलेट भयो, यहाँ युरिनहरू यहाँ हाम्रो छ। र सबभन्दा पहिला के हुन्छ हाम्रो इन्टर्नल स्फिङ्क्टर हाम्रो खुल्छ भने यो हाम्रो युरिनरी ब्ल्याडरबाट हाम्रो युरेथ्रातिर जान्छ। अब युरेथ्रादेखि अब हाम्रो बाहिर फाल्नु पर्ने छ भने हाम्रो युरिनेसन गर्नु छ, पिसाब गर्नु छ भने हाम्रो त्यतिखेर यो एक्सटर्नल स्फिङ्क्टर हाम्रो खुल्नु पर्ने हुन्छ, ओपन हुनुपर्छ, बुझ्यो नि? एनिवन?
No sir.
र यो इन्टर्नल स्फिङ्क्टर हाम्रो इन्भोल्युन्ट्री हुन्छ भनेको हाम्रो एक पिसाब धेरै नै एकुमुलेट भइसकेको छ भने यो आप से आप खुल्छ क्या यो इन्टर्नल स्फिङ्क्टर। तर एक्सटर्नल स्फिङ्क्टर हाम्रो भोलिन्ट्री हुन्छ। भोलिन्ट्री इन्भोलिन्ट्री बुझ्छौ तिमीहरू? र भोलिन्ट्री भनेको हाम्रो जुन हामीले कन्ट्रोल गर्न सक्छौँ र इन्भोलिन्ट्री भनेको जुन हाम्रो कन्ट्रोलमा हुँदैन। तिमीहरू मसल्सहरू पढायो होला नि, एउटा इन्भोलिन्ट्री मसल हुन्छ, एउटा भोलिन्ट्री मसल हुन्छ भनेर।
Yes sir.
Sir पढ्यो सर।
अब Voluntary muscle जस्तो कि हाम्रो हातको मसलहरू, हातको मसल हाम्रो खुम्चाउन सक्छौँ किनभने हाम्रो कन्ट्रोलमा छ, यसलाई भनिन्छ हाम्रो भोलिन्ट्री मसल।
Yes sir.
तर त्यही हाम्रो हेर्छ भने यही हेर इन्टर्नल स्फिङ्क्टरको हाम्रो इन्भोलिन्ट्री मसल हुन्छ, यो आफसे आफ खुल्छ। तिमीहरू चाहन्छ कि म यो खुल्न, मलाई यो इन्टर्नल स्फिङ्क्टर खुल्नु छैन भने हुँदैन, धेरै पिसाब छ भने आफै खुल्छ, यो तिमीहरूको कन्ट्रोलमा छैन, त्यसैले यसलाई इन्भोलिन्ट्री भने। त्यसपछि अब आउँछ हाम्रो युरेथ्रा। युरेथ्रा यही हो, युरेथ्रामा हाम्रो के हुन्छ, एक्सटर्नल स्फिङ्क्टर हुन्छ, यो हाम्रो जुन कि भोलिन्ट्री हुन्छ। र मेलमा यसले हाम्रो मेलमा हाम्रो ड्युअल फङ्सन हुन्छ क्या, यसको ड्युअल फङ्सन हुन्छ।
यसलाई स्फिन्क्टर भन्छ।
ड्युअल फङ्सन किनभने यसबाट हाम्रो सिमेन पनि जान्छ के, बुझ्यो नि। र फिमेलमा यो के हुन्छ भने हाम्रो यसको काम युरिन मात्र हुन्छ, युरिनको निकाल्ने मात्र हुन्छ। र हेर एउटा यो पोइन्ट के याद राख्नु भने इम्पोर्टेन्ट, यो बिर्सिनु भएन भाइ बहिनीहरू, फिमेलमा हाम्रो urethra in comparison to male हाम्रो स्मल हुन्छ, बुझ्यो नि। त्यही भएर फिमेलमा हाम्रो युरेथ्रा रिलेटेड हाम्रो प्रब्लमहरू जस्तो कि इन्फेक्सनहरू बढी हुन्छ, बुझ्यौ? कति टाइम भयो? 7:48। ल मैले तिमीलाई आज यतिसम्म गरिदिउँ, तिमीहरू 10 मिनट ब्रेक पनि चाहिन्छ है। हेलो, के स्टार्ट गर्ने कि अझ पढाउने मलाई कसैले भन त?
सर चाहिएन ब्रेक।
पढौँ पढौँ सर, पढौँ।
ल भनेपछि अब हाम्रो अब तिमीहरूलाई म स्टार्ट गर्छु के भनेपछि हाम्रो नेफ्रन। नेफ्रन के हो हेर, जस्तो कि हाम्रो एल्भियोलाई हेरिरहेको थियो, एल्भियोलाई भनेको हाम्रो लङ्सहरूमा हुन्थ्यो क्या, लङ्समा हुन्थ्यो। त्यस्तै किडनीहरूमा के हुन्छ भने हाम्रो नेफ्रन हुन्छ। तिमीहरू किडनीलाई जुम गर्छौ भने नि, यो पार्टलाई जुम गर्छौ नि, यो पार्टहरूलाई तिमीहरू नेफ्रन देख्छौ के, नेफ्रन देख्छौ। कस्तो हुन्छ नेफ्रन त?
यसको नेफ्रोनको फिगर हेर यहाँ, नेफ्रोन हेर, नेफ्रोन भनेको मैले तिमीहरूलाई के भने सबभन्दा पहिला यो भनेको हाम्रो structural and functional unit of
Unit of kidney.
kidney. र ह्युमनमा हाम्रो 1 to 1.5 million नेफ्रोन्सहरू हुन्छ। यो नेफ्रोनको स्ट्रक्चर हेर तिमीले, यो हेरिरहेको छ, यो भनेको हाम्रो जुन हाम्रो यो भनेको हाम्रो बोमेन्स क्याप्सुल हो। यो जुन हामीले हेरिरहेको छौँ यो भनेको हाम्रो बोमेन्स क्याप्सुल हुन्छ। अघि मैले तिमीलाई किडनीको फङ्सन भनेको थिएँ नि, फिल्टर हुन्छ, फिल्टर गर्छ यसलाई। अब कसरी गर्छ हेर, सबभन्दा पहिला यहाँबाट हाम्रो ब्लड आयो, राइट? ब्लडमा के छ? CO2हरू पनि छ, सरी ब्लडमा हाम्रो वेस्ट प्रोडक्टहरू के के छ, हाम्रो धेरै कुरा हुनसक्छ। जस्तै कि हाम्रो के अरे के के हुनसक्छ, जस्तो कि हाम्रो युरिया हुनसक्छ, NaCl छ भनेको NS sodium potassium ion छ भने हाम्रो धेरै बडीमा धेरै छ भने यसले एक्सक्रेट आउट हुनुपर्छ क्या। के हुन्छ भने ब्लडले यिनीहरूलाई लिएर आउँछ, ब्लड छ, बुझ्यौ? र यो भनेको हाम्रो जसले लिएर आउँछ यसलाई भन्छ हाम्रो एफरेन्ट आर्टेरियोल। के भन्छ यसलाई? एफरेन्ट आर्टेरियोल। र यो भनेको हाम्रो यहाँ हाम्रो फिल्टर आउट हुन्छ र फेरि हाम्रो यहाँबाट बाहिर निस्किन्छ, यसलाई भन्छ हाम्रो इफरेन्ट आर्टेरियोल। अब हेर बोमेन्स क्याप्सुलमा के हुन्छ भने हाम्रो सबभन्दा पहिला यहाँ हाम्रो बेसमेन्ट मेम्ब्रेनहरू छ, त्यो तिमीहरूलाई चाहिँदैन। तिमीहरू यति याद राख कि बोमेन्स क्याप्सुल भनेको हाम्रो cup shaped structure हो। र यसमा ग्लोमेरुलस हुन्छ, ग्लोमेरुलस। अब ग्लोमेरुलस के हुन्छ हेर, यो जुन त्यो झुप्पा हेरिरहेको छ, यो झुप्पा, यो झुप्पा हेरिरहेको छ नि, यसलाई भन्छ ग्लोमेरुलस।
अँ।
यो यति पार्टलाई बोमेन्स क्याप्सुल भन्छ। र बोमेन्स क्याप्सुलको यो झुप्पा जस्तो देखिरहेको छ नि यो ब्लड भेसल्सहरू, यसलाई भन्छ हाम्रो ग्लोमेरुलस। ग्लोमेरुलस भनेको के हुन्छ? हाम्रो क्यापिलरिज हुन्छ के, क्यापिलरिजहरूको बल्स हुन्छ, बुझ्यो नि? र यसमा हाम्रो आउँछ के भने हाम्रो एफरेन्ट आर्टेरियल, निस्किन्छ के हाम्रो इफरेन्ट आर्टेरियल। यो बोमेन्स क्याप्सुलमा के हुन्छ भने हाम्रो सबभन्दा पहिला बोमेन्स क्याप्सुलमा के हुन्छ? हाम्रो ग्लोमेरुलस हुन्छ। ग्लोमेरुलस के हो भने हाम्रो बल्स अफ क्यापिलरिज हो, बल्स अफ क्यापिलरिज हो। र यो भनेको हाम्रो यसमा हाम्रो के हुन्छ? हाम्रो बोमेन्स क्याप्सुलमा हाम्रो एफरेन्ट आर्टेरियल आउँछ, एफरेन्ट आर्टेरियल आउँछ। र कुन आर्टेरियल निस्किन्छ? एफरेन्ट आर्टेरियल, बुझ्यो नि? र बोमेन्स क्याप्सुलको काम के भने यहाँ आउँछ हाम्रो फिल्ट्रेसन। फिल्ट्रेसन के के को फिल्ट्रेसन हुन्छ? स्मल मोलिक्युल्सहरू, जस्तो कि हाम्रो वाटर भयो, युरिया भयो, ग्लुकोज भयो, बुझ्यो नि? र प्रोटिनको हुन्छ। अब कुनै कुनै ब्लड सेल्स पनि हुन्छ। ब्लड सेल्स कसरी कुन कन्डिसनमा हुन्छ भने अस्ति भाइले मलाई एउटा सोधेको थियो नि, दाइ हिमाचुरिया भनेको के हुन्छ? युरिनमा जब हाम्रो ब्लड हुन्छ त्यसलाई भन्छ हाम्रो हिमाचुरिया। किन? किनभने हाम्रो ब्लड सेल हाम्रो त्यतिखेर फिल्टर आउट भइदिन्छ, त्यही भएर युरिनमा पनि हाम्रो ब्लड आइदिन्छ। त्यसपछि आउँछ हाम्रो पिसिटी। पिसिटी हेर, यो फिगर हेर, यो के पार्ट हो? यो कुन पार्ट हो? बोमेन्स क्याप्सुल। एनिवन कसैले केही कन्फ्युजन बोमेन्स क्याप्सुल कहाँ हुन्छ भनेर? त्यसपछि ग्लोमेरुलस हुन्छ। त्यसपछि यो तिमीहरू हेरिरहेको छ, यो पार्ट, यो पार्ट, यो जुन यो स्ट्रक्चर छ नि, यो tube like Structure, यसलाई भनिन्छ हाम्रो पिसिटी।
Yes sir.
यसलाई सरी, यसलाई भन्छ, यो हेरिरहेको छ यो पार्ट, यो भनेको हाम्रो पिसिटी हो, यसलाई भन्छ हाम्रो पिसिटी। त्यसपछि यो तिमी म भनिदिरहेको छु, मैले तिमीलाई भनिदिरहेको छु म।
सर, यसको फुल फर्म?
त्यसपछि यो हेरिरहेको छ, यो यति पार्ट हेर, यो तिमीलाई म अर्कै कलरमा गरिरहेको छु, ब्लू कलरमा जुन छ नि, यो भनेको हाम्रो loop of Henle, loop of Henle, loop of Henle. त्यसपछि यो हेरिरहेको छु, यो पार्ट, यो यो जुन रातो रातोमा छ, यो भनेको हाम्रो ब्ल्याकमा गर्छु म, ब्ल्याकमा छ यो भनेको हाम्रो डिसिटी हो, डिसिटी। त्यसपछि यो जुन हेरिरहेको छु यो पार्ट, यो भनेको हाम्रो कलेक्टिङ सिटी हो। अब हेर म तिमीहरूलाई फुल फर्म भनिदिइरहेको छु। सबभन्दा पहिला पिसिटी, पिसिटी भनेको प्रोक्सिमल कन्भोलेटेड ट्युबुल्स। त्यसपछि डिसिटी भनेको के हुन्छ भने हाम्रो डिस्टल कन्भोलेटेड ट्युबुल। र त्यसपछि यो सिटी भने हाम्रो कलेक्टिङ ट्युबुल्स हुन्छ नि। तिमीहरू कसैले नेफ्रोनको स्ट्रक्चर हेरेर के अरे हाम्रो लेबल गर्न भन्यो भने तिमीहरू गर्न सक्छौ नि। यो पिसिटी हो, यो लुप अफ हेन्ले, यो डिसिटी हो, सिटिसी, यो सिटी हो, बाउमेन्स क्याप्सुल हो, ग्लोमेरुलस हो।
Yes sir, गर्यो।
अब हेर म तिमीहरूलाई पिसिटी पढाउँछु। पिसिटीको फुल फर्म के हो? प्रोक्सिमल कन्भोलेटेड ट्युबुल। यो भनेको हाम्रो बाउमेन्स क्याप्सुलमा ठ्याक्कै बाउमेन्स क्याप्सुल पछि हुन्छ कि यो बाउमेन्स क्याप्सुल पछि हुन्छ। र यो बाउमेन्स क्याप्सुल के हुन्छ भने हाम्रो कोइल्ड हुन्छ कि यो कोइल्ड हुन्छ। यो भनेको हाम्रो यस्तो बेरेको जस्तो हुन्छ कि, यस्तो सिधा हुँदैन, यस्तो बेरेको जस्तो हुन्छ कि। ठ्याक्कै यो बाउमेन्स क्याप्सुल भयो, ठ्याक्कै यस्तो हुन्छ क्या यो भनेको हाम्रो पिसिटी भयो, बुझ्यो नि। र यसमा के हुन्छ भने हाम्रो हेर यो चाहिँ याद राख, के रिएब्जर्ब हुन्छ भने हाम्रो ग्लुकोज, अमाइनो एसिड्स, त्यसपछि 70 to 80% water हुन्छ र हाम्रो साल्टहरू, मोस्ट साल्ट्सहरू। अब तिमीहरू सोचिरहेको कि पिसिटी हेर के हुन्छ भने यो हाम्रो पिसिटी भयो, राइट? यो पिसिटी हो, यो पार्ट पिसिटी हो, ओके, यो पार्ट हाम्रो पिसिटी हो। के हुन्छ भने नि अब ब्लडलाई ग्लुकोज चाहियो, अमाइनो एसिड चाहियो, वाटरहरू चाहियो, साल्टहरू चाहियो। अब पुरै ग्लुकोज फालिदियो भने त कसरी हुन्छ त? त्यही भएर सबभन्दा बढी म्याक्सिमम ग्लुकोज यो ठ्याक्कै यस्तो यो जुन स्ट्रक्चर छ नि यो पिसिटी, यहाँबाट फेरि हाम्रो एब्जर्ब हुन्छ क्या बडीमा, पिसिटीबाट फेरि एब्जर्ब हुन्छ। पहिला त युरिन हाम्रो ब्लड आयो, ब्लडबाट हाम्रो डिफ्युज आउट हुन्छ हाम्रो सब्सटेन्सेसहरू, र यो पिसिटीमा आयो, पिसिटीबाट फेरि हाम्रो ग्लुकोज रिएब्जर्ब हुन्छ क्या, ग्लुकोज रिएब्जर्ब हुन्छ। अब कति हुन्छ भने हाम्रो 100% भइदिन्छ क्या, ग्लुकोज 100% रिएब्जर्ब हुन्छ। त्यसपछि एमाइनो एसिड हुन्छ, त्यसपछि 70 to 80% water भइदिन्छ र साल्टहरू भइदिन्छ। बुझ्यो नि पिसिटीको काम के हो भने पिसिटीमा के हुन्छ भनेर। त्यसपछि एउटा हुन्छ हाम्रो लुप अफ हेन्ले। पिसिटी पछि के थियो हाम्रो? Loop of Henle. Henle यसमा दुईटा लुप हुन्छ कि, एउटा हुन्छ हाम्रो एसेन्डिङ, एउटा हुन्छ हाम्रो डिसेन्डिङ। अब एसेन्डिङले के काम गर्छ हेर, एसेन्डिङले के गर्छ भने हाम्रो यो स्याल्टको लागि पर्मिएबल हुन्छ, स्याल्टको लागि पर्मिएबल हुन्छ भनेको जब स्याल्टको लागि पर्मिएबल छ भने यहाँबाट हाम्रो स्याल्ट हाम्रो रिएब्जर्ब हुन्छ। र डिसेन्डिङ के हुन्छ भने हाम्रो वाटर पर्मिएबल हुन्छ कि, वाटर पर्मिएबल भनेको यहाँ हाम्रोमा वाटर रिएब्जर्ब हुन्छ। अब हेर म तिमीहरूलाई फेरि फिगरमा हेराउँछु र फेरि पढाउँछु म। हेर मैले लुप अफ हेन्ले के भनेको थिएँ? लुप अफ हेन्ले यो loop of Henle, right? Loop of Henle यो हो। हेर यो तल आइरहेछ, त्यही भएर यसलाई भनिन्छ हाम्रो descending part of loop of Henle. र यो माथि गइरहेछ, त्यही भएर यसलाई भनिन्छ हाम्रो एसेन्डिङ लुप अफ हेन्ले। यसमा के हुन्छ यो हेरिरहेको छु, यो एसेन्डिङ डिसेन्डिङमा के हुन्छ, यो वाटर निस्किरहेछ कि नै? हेर त फिगरमा पनि तिमीहरू इम्प्रेसन हेर्न सक्छौ, या वाटर रिएब्जर्ब भइरहेछ कि नै? किनभने यो भनेको हाम्रो वाटर पर्मिएबल हुन्छ, यहाँबाट वाटर हाम्रो रिएब्जर्ब हुन सक्छ। त्यसपछि यहाँ हेरिरहेको छु एनएसिएल देखिरहेको छु, यो एनएसिएल,
Yes sir.
यो एनएसिएलबाट किनभने यो हाम्रो एसेन्डिङ हाम्रो स्याल्ट पर्मिएबल हुन्छ, यहाँबाट हाम्रो स्याल्ट एब्जर्ब हुन्छ। यसमा तिमीहरूलाई यति पढ्नुपर्ने छ। त्यसपछि लुप अफ हेन्ले पछि आउँछ के भनेपछि हाम्रो डिसिटी।
डिसिटी। डिसिटीको फुल फर्म के हो?
Distal convoluted tubules.
यस, ठ्याक्कै। अब हाम्रो यो हो हाम्रो डिसिटी पार्ट, यो भनेको हाम्रो डिसिटी पार्ट हो। डिसिटीमा पनि के हुन्छ भने हाम्रो स्याल्ट र वाटरको रिएब्जर्प्सन हुन्छ, बुझ्यो नि। त्यसपछि हाम्रो सिटी भनेको कलेक्टिङ ट्युबुल्स। यो भनेको हाम्रो कलेक्टिङ ट्युबुल्स हाम्रो यहाँबाट हाम्रो अब जे जस्तो कि हाम्रो सबभन्दा पहिला हाम्रो केही आयो, हाम्रो यहाँबाट पिसिटीबाट हाम्रो ग्लुकोजहरू साल्टहरू रिएब्जर्ब भयो, फेरि यहाँबाट वाटर रिएब्जर्ब भयो डिसेन्डिङ लुप अफ हेल्नेबाट, फेरि एसेन्डिङ लुप अफ हेल्नेबाट एनएसिएल रिएब्जर्ब भयो, भनेको हाम्रो साल्टहरू रिएब्जर्ब भयो, फेरि डिसिटीबाट हाम्रो एनएसिएल र H2 रिएब्जर्ब हुन्छ र यो फेरि कहाँ गइदिन्छ भने हाम्रो कलेक्टिङ ट्युबुल्समा अब फाइनल प्रोडक्ट गइदिन्छ। तिमीहरूले नेफ्रन्स बुझ्यौ? नेफ्रनमा यति पढ्नुपर्ने छ। अब नेफ्रन कहाँ हुन्छ त? हेर, म तिमीलाई एउटा फिगर बनाएर हेर्छु। यो भनेको हाम्रो किडनी भयो, राइट? यो भनेको हाम्रो कोर्टेक्स हो, यो भनेको हाम्रो मेडुला हुन्छ। मेडुलामा हाम्रो पिरामिडल स्ट्रक्चरहरू हुन्छ, पिरामिडल स्ट्रक्चरहरू हुन्छ। यो पिरामिडल स्ट्रक्चरबाट हाम्रो क्यालिक्सहरू निस्किन्छ, क्यालिक्सहरू निस्किन्छ। फेरि यहाँ यस्तो हुन्छ। यो भनेको हाम्रो कर्टेक्स भयो, यो भनेको हाम्रो मेडुला भयो, मेडुला भयो। अब हेर, नेफ्रोन ठ्याक्कै यहीँ हुन्छ क्या। यो नेफ्रोन के हुन्छ भने हाम्रो यहाँ हेर, नेफ्रोन हाम्रो ठ्याक्कै यस्तै हुन्छ क्या। नेफ्रोन यस्तै एलाइन भएको हुन्छ, यस्तो हुन्छ। यो भनेको हाम्रो पिसिटी भयो, त्यसपछि हाम्रो डिसेन्डिङ लुप अफ हेल्ने आउँछ, फेरि डिसिटी आउँछ, त्यसपछि लुप आयो हाम्रो कलेक्टिङ ट्युबुल्स आइदिन्छ। यो हाम्रो यस्तो बस्छ क्या हाम्रो नेफ्रोन, बुझ्यो नि?
Yes sir.
तिमीहरू आज नेफ्रोनसम्म गरौँ। अब आज भोलि हाम्रो 8 बजिसक्यो है, अब भोलि हाम्रो अझ रिमेनिङ टपिक हाम्रो कभर गरौँ। कुन कुन सरको क्लास छ अब?
सागर सरको।
Sagar sir.
ल है, मैले यति गरेँ आजको लागि है।
Okay sir.
आजको लागि कसैलाई केही कन्फ्युजन छ भने सोध त मलाई। एनिवान? एनिवान? भयो भाइ?
सर, एकचोटि यो साइड गर्नु न, यो स्क्रिनसट गर्छु यसमा।
के भाइ के?